बालेनको फास्ट एक्सनले छक्कै परे भेट्न पुगेका अर्गानिक व्यवसायी, पहिलो पटक प्रधानमन्त्रीले नै बोलाएको भन्दै दङ्ग परे।
तुरुन्तै आदेश हुँदाखेरि चाहिँ अनौठो फरकै लाग्दो रहेछ क्या।
ऱ्यापिड एक्सन छ। अब देशको इज्जत अहिले हामीले राखिरहेछौँ।
यसपालि यो अनौठो भएको छ, प्रधानमन्त्री कार्यालयले हामीलाई खोजेको छ क्या। बाहिर निस्किँदा त अब रमाउने कुरो भइहाल्यो नि, अब भोलिका दिनमा के हुन्छ अब थाहा होला। आजको लागि चाहिँ हामी रमाएर निस्केका छौँ, हाँसी र एकदम हँसिलो भएर निस्केका छौँ।
उहाँले चाहिँ हामीलाई खोजेर बोलाउनु भयो, त्यसको लागि खुसी व्यक्त गर्न चाहन्छु।
मर्निङ सोज the day जस्तो हामीलाई पनि लागेको छ।
हामी चाहिँ क्वेसन मात्रै राख्ने होइन, त्यो जवाब पनि लिएर त्यहाँ जानु पर्दो रहेछ क्या। त समस्या मात्रै होइन क्या, तपाईँलाई चाहियो के त?
अहिलेको चाहिँ युवा प्रधानमन्त्रीजीले यसरी बोल्दाखेरि चाहिँ अब हामी चाहिँ धेरै उत्साहित पनि भयौँ, प्रोत्साहित पनि भयौँ, विश्वस्त पनि भयौँ।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा अर्ग्यानिक कृषि उत्पादनको प्रमाणीकरण गर्ने व्यवस्था देशभित्रै मिलाउन सम्बन्धित निकायलाई ठाउँको ठाउँ निर्देशन दिएपछि भेट्न पुगेका व्यवसायीहरू दङ्ग परेका छन्।
विगतका प्रधानमन्त्रीहरूसित पनि बेला बेला कहिले कहिले भेटघाट हुन्थ्यो, अनि सुन्नुहुन्थ्यो, अनि त्यसको एक्सन रियाक्सन थाहा हुँदैन थियो क्या। अब अहिले चाहिँ आफ्नो सचिवालयलाई तुरुन्तै राखेर कहाँ फोन गर्नुपर्ने हो, के गर्नुपर्ने, ऐनमा त्रुटि छ भने ऐन संशोधन गर्नुपर्ने हो कि होइन, अब एकाध करोडले अड्केको छ भने त्यो एकाध करोड तुरुन्तै निकासा गर्न सक्ने, यस्ता खालका चाहिँ तुरुन्तै आदेश हुँदाखेरि चाहिँ अलिकति अनौठो फरकै लाग्दो रहेछ क्या।
प्राकृतिक उत्पादनलाई सरकारको कुनै सम्बोधन थिएन। यसपालि हाम्रो सम्माननीय प्रधानमन्त्रीले हामीलाई बोलाएर यसमा छलफल गरेको हुनाले र त्यो छलफलमा जुन किसिमको चाहिँ उहाँले हामीलाई चाहिँ एउटा आश्वस्त पार्नुभयो, हामी धेरै नै सकारात्मक रूपमा अब चाहिँ केही हुन्छ कि।
के गर्न सकिने हो, कुन मन्त्रालयबाट हो, यसको समाधान के हुन्छ, ल तुरुन्तै यो बुझिहालौँ, बढाइहालौँ, ऐन संशोधन गर्ने भने गर्ने, बजेट हो भने बजेट भनेर दिँदाखेरि त हामीलाई त अनौठो कुरो भयो नि त। क्रस क्वेसनहरू चाहिँ मजाले गर्नुभयो, खुलेर कुरा गर्नुभयो, त्यो गम्म परेर बसेको त महसुस भएन हामीलाई। बाहिर हल्ला चले जस्तो चाहिँ होइन, त्यो चाहिँ हामीले अब झन्डै 45 मिनट बस्यौँ होइन, त्यो गमक्क गम्केर बस्ने त्यो चाहिँ भएन, क्रस क्वेसनहरू भए त्यहाँ।
त्यहाँका इस्युहरूलाई चाहिँ एड्रेस गर्न उहाँको सचिवालयलाई निर्देशन दिनुभएको छ। हामीले चाहिँ मन्त्रालय कि हाम्रो धेरै चाहिँ कृषि मन्त्रालय अन्तर्गत पर्छ, डिएफटिक्युसीको ल्याबोरेटरीको कुराहरू हुन्छ, अर्ग्यानिक सर्टिफिकेसनको कुरा हुन्छ, थर्ड कन्ट्री पठाउनेको कुराहरू हुन्छ। यस्तो कुरा गर्नको लागि चाहिँ तपाईँलाई कहाँ अप्ठ्यारो भइरहेछ त्यो चाहिँ हामी चाहिँ समाधान गरिदिन्छौँ। इस्यु चाहिँ के हो, तर ठ्याक्क हिट गर्नु कहाँ हो त्यो चाहिँ भन्नु पर्यो। कार्यविधि हो कि नीति हो कि के हो त्यो चाहिँ सहकार्य गरिदिन्छौँ भनेर हामीले आश्वासन दिनुभयो।
भोट हालेदेखि 2052 साल कि 49 सालतिर कहिले नेपाली काङ्ग्रेसको एउटा चाहिँ बहुमतको सरकार चलेको थाहा पाएको छु।
52।
त्यहाँदेखि मैले मेरो लाइफमा कहीँ बहुमतको सरकारै देखेको।